आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई अर्को एउटा महत्त्वपूर्ण विषय पनि लिएर आएको छु। त्यो महत्त्वपूर्ण विषय के छ भन्दा तपाईँ सपनामा नराम्रो चिजहरू देखिरहनु भएको छ, सपनाबाट त्रसित भइरहनु भएको छ, तपाईँको आफ्नो धन सम्पत्तिहरू गुमिरहेछ अथवा धन सम्पत्ति आर्जन गरे पनि त्यसलाई प्रयोग गर्न सक्नु भएको छैन, तपाईँको सम्बन्ध आपसी दाजुभाइ दिदीबहिनी या आपसी छिमेकीहरूसँग पनि सम्बन्ध त्यति राम्रो भइरहेको छैन भने तपाईँहरू अब ढुक्क हुनुहोस्। मैले भनेको यो विधिहरू गर्नुभयो भने तपाईँहरूले पक्कै पनि यो तनावबाट मुक्त हुनुहुनेछ। यो चाहिँ मैले भनेको विधि तपाईँहरूले जम्मा 31 दिन नियमित रूपमा गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ मसला हामीले हरेक दैनिक जीवनमा मसलाको प्रयोग गरिरहेका हुन्छौँ। अब मसला खाने मात्रै होइन, तपाईँले राति सुत्ने बेलामा सिरानी मुनि राखेर सुत्नुभयो भने पनि ती मसलाहरूको विभिन्न मिश्रित फलहरू प्राप्त हुन्छ। त्यो फलहरूको बारेमा म यहाँहरूलाई केही जानकारी दिँदैछु। जस्तो पाँच चिजमा तपाईँको के के पर्छ भन्दा कालो मरिच। तपाईँ कालो मरिच सिरानी मुनि राखेर सुत्नुहोस् र आफ्नो सिरानी मुनि राखेको 5 मरिचले तपाईँलाई सपना दोष लगायत अरू अरू चिजमा पनि फाइदा दिन्छ। त्यस्तै अर्को छ ल्वाङ। ल्वाङ सिरानी मुनि राखेर सुत्नुहोस्। ल्वाङको कारणले तपाईँलाई के हुन्छ भने खराब नजर, अरूको कसैको दोष नजर, नजरको दोष छ भने पनि तपाईँलाई त्यो नजर दोषबाट मुक्त गराउनुहुन्छ। त्यस्तै गरी दालचिनी राखेर सुत्नुभयो भने तपाईँले दालचिनीको केही अंशहरू राखेर सुत्नुभयो भने पनि तपाईँको भाग्य चम्केर जानेछ। त्यस्तै अर्को चिज छ पिनेको बेसार, धुलो बेसार। धुलो बेसारले पनि तपाईँ धुलो बेसार तकियाको मुनि राख्नुहोस् र आफ्नो रिलेसनसिप, आफ्नो सम्बन्धमा केही समस्याहरू परिरहेछ भने पनि त्यो धुलो बेसारको कारणले तपाईँको सम्बन्धहरू सुधार हुँदै जान्छ। त्यसै जो हरियो अलैँची, दुईवटा हरियो अलैँची राख्नुहोस्। यसबाट तपाईँको पैसाको समस्या, व्यापार घाटा या कतै आम्दानीहरू कम भइरहेछ, पैसा तपाईँलाई समस्या परिरहेछ भने पनि यो समस्याबाट तपाईँ छुटकारा मिल्नुहुन्छ। अब भन्नुहुन्छ यो एकै ठाउँ राख्ने, कसरी राख्ने भन्ने किसिमको कुराहरू पनि आउँछ। यो चाहिँ तपाईँले एउटा बट्टा लिनुहोस्, त्यो बट्टामा थोरै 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 ठ्याक्क एउटा बट्टामा राख्नुहोस्। यो मैले भनेका चिजहरू, यी 5 चिजहरू ठ्याक्क बट्टामा राख्नुहोस् र त्यो बट्टा राखेपछि त्यो बट्टासहित सिरानी मुनि राखेर सुत्नुहोस् र भोलिपल्ट त्यो बट्टामा भएका यी 5 चिज लिएर गएर माटो मुनि गाडिदिनुहोस् र हरेक दिन त्यो बट्टालाई चाहिँ तपाईँले फेरि पुनः प्रयोग गर्न सक्नुहुनेछ। तर त्यसमा भएका यी 5 चिज चाहिँ जमिन मुनि गाडिदिनु भयो र नियमित रूपले त्यो बट्टामा सुत्नुभन्दा अगाडि यी 5 चिज राखेर सुत्नुभयो भने र भोलिपल्ट बिहान उठेर माटोमा लगेर गाडिदिनु भयो भने अवश्य पनि तपाईँको यो बिग्रेका चिजहरू, समस्या भएका चिजहरू लगायतका सम्बन्धका कुराहरू हो, आर्थिक कुराहरू हो, यो चिजबाट र सपना दोषहरूबाट पनि तपाईँ छुटकारा पाउनु हुन सक्ने हुनेछ र यो बट्टालाई पुनः नि प्रयोग गर्न सक्नुहुनेछ भन्दै यो जानकारीबाट आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार।